लाई नाच्नको लागि श्री शिव महापुराणको महत्त्व कतिको छ त? यो पवित्र कथा छ है। यसमा चाहिँ यो अध्यायमा, दोस्रो अध्यायमा शिवपुराणका संहिता, शिवपुराणमा भागवतको जस्तो प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध, पञ्चम स्कन्ध भने जस्तो शिव महापुराणमा चाहिँ संहिता छन् है। यी संहिताहरूको ख्याल राख्नुपर्छ। संहिताको वर्णन छ र शौनकादि मुनिहरूलाई यो शिव बताउँदै हुनुहुन्छ। भोलेनाथ भगवान शङ्करलाई स्मरण गरेर उत्तर दिन लाग्नुभयो, हे शौनकादि हो, वेदको सार रूप नै शिव महापुराण हो। यो वेदको सार रूप भनेको शिव महापुराण हो। हेर्नुहोस्, सुतजी महाराजले शौनकादिलाई बताउँदै हुनुहुन्छ, यो शिव महापुराण सामान्य होइन है, यो त वेदको सार रूप हो। यो शिव पुराणले के गर्छ भन्दा कलिको दोषलाई नाश गर्दछ। कलिका महान दोषहरू छन्, ठुल्ठुला दोषहरू छन्, ती दोषलाई नाश गर्न यो शिवपुराणले मात्रै सक्छ। शिवपुराण यस्तो महान दिव्य ग्रन्थ हो जसले धर्म, अर्थ, काम, मोक्ष है। शिवपुराणले के गराउँछ भन्दा धर्म, अर्थ, काम, मोक्ष यी चार किसिमका फल प्रदान गर्छ भनेको छ। ल हेर्नुहोस्, धर्मलाई पनि प्राप्त गराउँछ, अर्थ प्राप्ति गराउँछ, अनि काम पूर्ति गराउँछ र मुक्ति नै दिलाउँछ। शिवपुराण पनि मोक्षदाता ग्रन्थ हो, मोक्ष दिलाउने ग्रन्थ हो है। हजुरहरू सबैले बुझ्नुहोला, यो श्री शिव महापुराण पनि मोक्ष दिने नै ग्रन्थ हो, अति पवित्र ग्रन्थ। यहाँ भन्दै हुनुहुन्छ, हे शौनक हो, यो शिव महापुराणले कलिका महाउत्पातहरू, सारा पुराणका शास्त्रका जति पनि विवादित कुराहरू हुन्छन्, महाउत्पात, कलिका उत्पातहरू, शास्त्रका विवादित कुराहरू र जीवहरूमा रहेको अज्ञान, अज्ञान र यमदूतको जुन भय त्रास जति बेलासम्म रहन्छ त्यो बेलासम्म यो श्री शिव महापुराणको उदय हुँदैन। हेर्नुहोस्, शिव महापुराण भनेको कस्तो दिव्य ग्रन्थ रहेछ हेर्नुहोस् त। यो शिवपुराणमा भनिएको छ कि जति बेलासम्म कलिका महाउत्पातहरू रहिरहन्छन्, मैले दोहोऱ्याएर भनेको छु, कलिका महाउत्पात भनेकै यही हो। कसैले कसैलाई छोराछोरी होइन, आफ्ना बन्धु बान्धव, कुल कुटुम्ब, धन सम्पत्ति सबको मन त्यसैमा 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 उद्वेग छ, त्यसैमा लागिरहेछ, दत्तचित्त भएर। यस्ता उत्पातहरू सारा पुराण शास्त्रहरूका के त महाविवादित कुराहरू, शास्त्रमा पनि काहीँ काहीँ विवादित कुराहरू पनि भेटिन्छन्। यी विवादहरू र जीवहरूमा रहेको अज्ञान, हेर्नुहोस् है, जीवहरूमा रहेको अज्ञान र यमराजका दूतको त्रास, यमराजको त्रास, यमराजको भय जति बेलासम्म रहन्छ त्यति बेलासम्म यो श्री शिव महापुराणको उदय हुँदैन भनेर कसले भन्नुभयो? सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो श्री शिव महापुराणको महिमा महात्म्य बताउँदै हुनुहुन्छ है। यति पवित्र कथा छ, हेर्नुहोस्, जोडिँदै जानुहोला, जोडिँदै जानुहोला। यस्तो दिव्य कथा हजुरहरूले, यति दिव्य कथाहरू यो समयमा हजुरहरूले लाभ लिन सक्नुहुन्छ। मेरो गार्गी चौलङ्गा युट्युब च्यानलबाट लाइभ भइरहेछ है, एक लाइक पनि गरिदिनु होला, माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला। अति पावन पावन कथाहरू आइरहेछन् हेर्नुहोस् त। त्यसपछि शिवपुराणको त्यति बेलासम्म उदय हुँदैन। शिवपुराणले सम्पूर्ण दोषहरूलाई नाश गर्दछ। सबै दोषहरू, जे जति दोष छन् ती सबै दोषलाई शिवपुराणले नै नाश गर्दछ। तीर्थ, मन्त्र, क्षेत्र, देवपीठ, दान, देवता, सिद्धान्त, यी सबै कुराहरूलाई शिवपुराणले नै प्रतिपादन गरेको छ। हेर्नुहोस्, के तीर्थ, मन्त्र, दान, तपस्या, क्षेत्र, देवताहरूका यी जति जति कुराहरू छन् सबै कुरो यो शिवपुराणले प्रतिपादन गरेको छ। शिवपुराण यस्तो महान ग्रन्थ हो भनेर यो शिव महापुराणको महत्त्व दर्शाइएको अति दिव्य अध्याय हो दोस्रो अध्याय, विद्येश्वर संहिताको दोस्रो अध्यायमा है। हजुरहरू सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलका युट्युब च्यानलमा जति जति जोडिनु भएको छ जोडिँदै जानुहोला। हजुरहरूलाई म जानकारी दिएँ, अबदेखि जहिले पनि यो समयमा हजुरहरूले दिव्य शिव महापुराणको दिव्य दिव्य कथा हजुरहरूले सुन्न पाउनुहुनेछ। प्रातःकालमा जुन महाभारतको कथा चलिरहेछ, बिहान 2 घन्टा आनन्दसँग हजुरले महाभारतको कथा सुन्ने, यो समयमा 2 घन्टा आनन्दले शिवपुराण कथा सुन्ने। हेर्नुहोस् है रुटिन। केही क्षण पछाडि म अर्को प्रसङ्गमा देवी भागवत अथवा भागवत कुनै एउटा ग्रन्थ हजुरहरूलाई श्रवण गराउँछु। प्रत्येक क्षणमा फरक फरक स्वाद चाख्न पाइयोस्। शास्त्रका दिव्य दिव्य मर्महरूको ज्ञान के रहेछ, यी कुराहरू हजुरहरूले सुन्न सक्नुहुन्छ। जोडिँदै जाउँ है, सबैजना नछुट्टिनु होला। हेर्नुहोस् है, शिवपुराणको महत्त्व के रहेछ त, यी कुराहरू छन्। र शिवपुराण वर्णन श्रवण गर्ने श्रोता जसले यस्तो यो शिव महापुराणको सुन्छ, यो कथालाई सदा सुन्छ, सेवन गर्छ, सदा शिवपुराणमाथि श्रद्धा राख्छ, प्रेम राख्छ भने त्यस्ता श्रोतालाई चाहिँ अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेको छ। हेर्नुहोस् त, एउटा अश्वमेध यज्ञ गर्न कति खर्च लाग्छ, कति समय लाग्छ, यज्ञ गर्न कति कठिन हुन्छ, सामग्री जुटाउनु पर्यो, कति झन्झट हुन्छ भने यति शिवपुराण सुन्दैमा मात्रै पनि अश्वमेध यज्ञ गरेको फल मिल्छ भनेको छ। हेर्नुहोस् त, कति पवित्र कथा छ, हेर्नुहोस् कति दिव्य कथा छ। बुझ्नुभयो हजुरहरूले? शिवपुराण श्रवण गर्ने बित्तिकै अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनिएको छ है। यस्तो दिव्य कथाहरू छन्। ल हेर्नुहोस्, गायत्री पुरस्सरण गरेको फल प्राप्ति हुन्छ। हेर्नुहोस्, गायत्री पुरस्सरण गर्न कति कठिन छ, गायत्री पुरस्सरण गरेको फल पनि प्राप्ति हुन्छ यो शिव महापुराण कथा सुन्नाले। अति पवित्र कथा छन्। त्यसै कारण यहाँ भनिएको छ अश्वमेध यज्ञ, गायत्री पुरस्सरण गरेको फल र सम्पूर्ण देवताहरूको पूजा गरेको फल। हामीले गणेशको, देवीको, दुर्गाको, हैन, सरस्वतीको, शिवको, विष्णुको, सूर्यको जति पूजा गर्छौँ ती पूजा गरेको सम्पूर्ण देवताको पूजा गरेको फल मिल्छ भनेको छ शिवपुराण सुन्नाले मात्रै है। बुझ्नुभयो? यो श्री शिव महापुराणको कथा श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण देवताको पूजा गरेको फल प्राप्ति हुन्छ भनेको छ। त्यति पवित्र छ यो पुराण, त्यति महत्त्व छ। हेर्नुहोस् है, जोडिँदै जाउँ त सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानल अझै जोडिँदै जाउँ है। एक लाइक पनि गरिदेऊ, सबैले गरिदेऊ, सब्सक्राइब गर्दै जाउँ। अति पुण्यमय कथा भइरहेछ है, दिव्यमय। हजुरहरूले कथा सुन्दाखेरि पितृको नाममा सुनिदिनु होला, सम्पूर्ण आफ्ना पितृहरू खुसी हुन्छन्। हजुरहरू पितृ खुसी हुनुभयो भने सन्तति राम्रा हुन्छन्, आफूलाई धन प्राप्ति हुन्छ, मनोवाञ्छा पुरा हुन्छ, पितृमुक्ति हुन्छन्। पितृको नाममा सुन्दै जानुहोला। यस्तो ज्ञान अनुष्ठान नियमपूर्वक भइरहेछ है, आनन्दले श्रवण गर्दै जानुहोला। अति पवित्र पवित्र कथाहरू छन्, सबैले सुन्दै जानुहोला। ल हेर्नुहोस् है, सम्पूर्ण देवताहरूको पूजा गरेको फल मिल्छ यो शिवपुराण सुन्नाले। र पृथ्वी तलमा जति तीर्थहरू छन्, पृथ्वी तलमा भनेको छ है, यो क्षेत्र, यो भारत नेपाल भन्ने कुनै तोक दिएको छैन। पृथ्वी ब्रह्माण्डमा जति तीर्थहरू छन् त्यो तीर्थ गरेको फल मिल्छ। हेर्नुहोस्, यो शिवपुराण सुन्नाले सम्पूर्ण तीर्थहरूको फल गरेको फल मिल्छ र कोटी गुणा पनि फल मिल्छ। अझ यो तीर्थ गरेको फलभन्दा पनि कोटी गुणा फल चाहिँ श्री शिव महापुराण कथा सुन्नाले मिल्छ भनेको छ। ल हेर्नुहोस् है, कति दिव्य कति पवित्र रहेछ यो शिव महापुराण। त्यसै कारण हजुरहरू सबैलाई मैले स्वागत गर्दैछु। हजुरहरू सबैले एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है यो च्यानललाई। यो श्री शिव महापुराण शिवालयमा है, अब कस्तो कस्तो ठाउँमा बसेर वाचन गर्ने भन्ने कुरो हुन्छ। श्री शिव महापुराण शिवालयमा, बेलको वनमा हैन, जसले सुन्छ, बेलका वनमा बसेर शिवालयमा बसेर जसले श्रवण गर्छ भने त्यसले मोक्ष गति प्राप्त गर्छ। यी बेलका वृक्षमा शिवालयमा जहाँ जहाँ बसेर श्रवण गर्छ त्यसले के गर्छ? मुक्ति प्राप्त गर्छ। ल हेर्नुहोस्, शिवपुराणको महात्म्य महिमा कस्तो रहेछ। श्राद्धमा है, ल सुन्नु होला है, श्राद्धमा पनि भनेको छ श्री शिव महापुराण श्राद्धमा पाठ गर्नाले, सुन्नाले, प्रदोषमा पाठ गर्नाले त्यो भक्त के हुन्छ? साक्षात् शिव स्वरूप बन्छ। त्यो भक्त के भइदिन्छ? साक्षात् शिव स्वरूप बन्छ। श्राद्धमा पनि पढ्नु भनेको छ र प्रदोषमा पनि है। यो श्री शिव महापुराण श्राद्धमा र प्रदोषमा पाठ गर्ने, श्रवण गर्ने, कथा श्रवण गर्ने त्यो व्यक्ति चाहिँ के हुन्छ, त्यो भक्तभन्दा शिव स्वरूप बन्छ। यस्तो पवित्र कुराहरू छन्। त्यसपछि जो यो मूल शिव महापुराण है, पहिला मूल शिव महापुराणमा चाहिँ यहाँ विद्मेश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र विनायक यहाँ भनेको छ, विद्मेशंस तथा रौद्रम विनायक मथौमिकम मात्रम रुद्रैकादशकम कैलासम शतरुद्रकम। अनेकम यहाँ संहिता छन्। विद्मेश्वर संहिता, रुद्र विनायक, उमा, मातृका संहिता प्रत्येकमा चाहिँ 8-8 हजार श्लोक छन्। विद्मेश्वर संहितामा चाहिँ 10,000 श्लोक छन् है। यी अब कुन कुन संहितामा कति कति श्लोक छन् भन्ने कुरा पनि यहाँ प्रस्टाइएको छ दोस्रो अध्यायमा है। अति पावन कथा हेर्नुहोस् त, कति पवित्र कथा। मैले संक्षेप संक्षेपमा बताउँछु है, यो सबै बताइ त साध्यै छैन। हेर्नुहोस्, यो सबै बताए त साध्यै छैन, म संक्षेप सार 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 खिच्दै जान्छु। हजुरहरू घरमै हुनुहुन्छ भने त टिपोट गर्दा पनि हुन्छ। शिव महापुराणको विद्मेश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र विनायक मातृका संहिता प्रत्येकमा 8-8 हजार श्लोक छन्। रुद्र एकादश संहितामा चाहिँ 9,000 श्लोक छन्। यसरी टिप यहाँ बुझ्दै जानु होला। सहस्त्र कोटि रुद्र संहितामा 11,000 श्लोक छन्। यस्ता पवित्र कुराहरू छन् हेर्नुहोस् है, कति कति श्लोक छन् भन्ने कुरा। त्यसपछि वायवीय संहितामा चाहिँ 4,000 श्लोक छन्। वायवीय संहितामा 4,000 श्लोक छन्। धर्म संहितामा चाहिँ 12,000 श्लोक छन्। जम्मा शिव महापुराणको श्लोक सङ्ख्या पुरानो है, पहिलाको शिव महापुराण, यो पछि आएको 24,000 त यो पछि बनेको हो, नत्र त पहिला ब्रह्मलोकमा अझै पनि 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण अझै छ। हेर्नुहोस्, 1 लाख श्लोक सङ्ख्या भएको शिवपुराण अझै पनि छ। यस्तो पवित्र ग्रन्थ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला, कस्तो रहेछ यो शिवपुराण भन्ने हजुरहरूलाई म प्रष्टसँग बुझाइदिन्छु, यस्तो ग्रन्थ छ भन्ने कुरा। र कलिका मनुष्यहरूलाई यो शिव महापुराणको यो 1 लाख श्लोक सङ्ख्या भएको यो पाठ गर्न, यो पुराण वाचन गर्न गति पुग्दैन, क्षमता पुग्दैन भनेर वेदव्यासजीले 24,000 श्लोक सङ्ख्या भएको शिवपुराण बनाउनु हो। 24,000। अनि कलिका मनुष्यहरूको यो गति नपुग्ला भनेर अनि 24,000 श्लोक भएको यो शिव महापुराण बनाउनु भएको हो। ल हेर्नुहोस् है। त्यसै कारण यहाँ वेदव्यासजीले 4,000 24,000 श्लोक भएको शिवपुराण रचना गर्नुभयो। यी पुराण 18 पुराणमध्ये यो चौथो पुराण मानिन्छ यो शिव महापुराण, 7 संहिता भएको। अब चाहिँ यो शिवपुराण चाहिँ 24,000 श्लोक भएको शिवपुराण चाहिँ 7वटा संहिता छन् है, 7वटा संहिता छन्। त्यसमा चाहिँ के के छन् त भन्दा पहिलो विद्मेश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौँ उमा संहिता, छैटौँ कैलाश संहिता, सातौँ वायवीय संहिता। यी संहिता छन् हेर्नुहोस् है। शिवपुराणका यी शाखा मैले संहिताहरूको भेद बताइदिएँ। त्यसपछि यो श्री शिव महापुराण चाहिँ अति दिव्य छ, दिव्य छ। हेर्नुहोस्, यसले 3 प्रकारका तापलाई नाश गराइदिन्छन्। 3 प्रकारका हाम्रा ताप हुन्छन्, आध्यात्मिक, आधिदैविक, आधिभौतिक। यी 3 तापलाई विनाश गर्ने यो श्री शिव महापुराण अति दिव्य छ हे शौनक हो भनेर सुतजी महाराजले श्री शिव महापुराणको यति महात्म्य बताउनुभयो, यति महिमा बताउनुभयो हेर्नुहोस् है। तत्पश्चात यहाँ फेरि सुतजीले शौनकादिलाई अनेक अनेक कुराहरू बताउनु भएको छ। दोस्रो अध्याय पनि मैले सार संक्षेप हजुरहरूलाई बताइदिएँ। अब आउँछ तेस्रो अध्याय है। तेस्रो अध्यायमा श्री शिव महापुराणको साध्य, साधन र साधकको वर्णन छ यो अध्यायमा है। हामीले बुझ्नै पर्ने कुराहरू साध्य, साधन र साधक श्री शिव महापुराणको विद्मेश्वर संहिताको तेस्रो अध्यायमा यी कथाहरू छन्। र साधकले साधनद्वारा साध्य वस्तु प्राप्त गर्नुपर्छ। हामी साधक हो, साधन यी ग्रन्थ गुरु आदि साधन हुन्। साध्य वस्तु चाहिँ परमार्थ तत्त्व, शिव तत्त्व, त्यसलाई प्राप्त गर्नु हाम्रो लक्ष्य हो, हाम्रो जीवनको लक्ष्य हो। हेर्नुहोस्, र शौनक आदिले शिवजीको महिमा र शिवपुराण हामीलाई सुनाउनुहोस् भनेर अनेकान प्रश्न गर्नुभएको छ। त्यसपछि सुतजी महाराजजीले यहाँ बताउँदै जानुभएको छ। यी कथाहरू म बताउँछु हजुरहरूलाई, सुन्दै जानुहोला है त। तपाईहरूले भगवानलाई सम्झेर भगवान शिवरूपी यो शिवपुराण हो। यो भक्ति ज्ञान वैराग्यले भरिएको छ। यो शिव महापुराणमा पनि भक्ति पनि छ, ज्ञान पनि छ, वैराग्य पनि छ। हेर्नुहोस् है, यो शिव महापुराणमा भक्ति पनि छ, ज्ञान पनि छ, वैराग्य पनि छ। वैराग्यले भरिपूर्ण भएको महान ग्रन्थ हो। वेदान्तको ज्ञानद्वारा मात्रै बुझ्न सकिने। हेर्नुहोस्, यो शिव महापुराणलाई पनि वेदान्तको ज्ञानद्वारा मात्रै बुझ्न सकिने जुन ब्रह्मतत्त्व हो त्यही नै शिव तत्त्व हो। वेदान्तद्वारा मात्रै बुझ्न सकिने, जान्न सकिने जुन तत्त्व के हो त, त्यही नै शिव तत्त्व हो। यसलाई शिवपुराणले पुष्टि गरेको छ है। यो शिवपुराणले यी कुराहरूलाई पुष्टि गरेको छ। अब कथाहरू आउँछन्, यस्ता यस्ता कथा आउँछन्, हजुरहरू सबै सबै जोडिँदै जानुहोला है। भर्खर मैले भूमिका मात्रै गरिदिएँ। यो शिव महापुराणको भूमिका पहिलो अध्याय र दोस्रो अध्याय, यसको महात्म्य भूमिका यही छ। पहिला पहिला हे शौनक हो, धेरै कल्प बिते, धेरै कल्प बिते। यो वर्तमान कल्पको सुरु भएपछि संसार सृष्टि भयो। वर्तमान कल्प सुरु भइसकेपछि संसार, सारा संसार सृष्टि भयो। सृष्टि भयो। त्यस बेला षट्कुलीन छवटा कुलबाट पैदा भएका सारा ऋषिमुनिहरू जम्मा भएर एक ठाउँमा जम्मा भए। षट्कुलीन ऋषिमुनिहरू एक ठाउँमा जम्मा भएर सनकादि, षट्कुलीन मुनिहरू भनेको सनकादि मुनिहरू है। सनकादि भनेका सनकादि भनेको सनक, सनन्दन, सनत कुमार, सनातन, यी चार मुनिहरूलाई सनकादि भनिन्छ है। यी छ कुलबाट पैदा भएका ऋषिमुनिहरू जम्मा भएर के सल्लाह गर्न थाले भने सबै देवताहरूमध्ये कुन चाहिँ देवता ठुला होलान्, कुन चाहिँ देवता होइन, हामीलाई लाग्छ नि न विष्णु ठुला हुन् कि शिव ठुला हुन् कि राम ठुला हुन् कि देवी ठुली हुन् कि कृष्ण ठुला छन् कि अनि गणेश ठुला छन् कि, यी सबै देवताहरूमध्ये ठुला देवता चाहिँ को होलान् भनेर सबै देवताहरू जम्मा भएर त्यहाँ ठुलो विषयमा, यो विषयमा विवाद परे। कसैले शिव ठुलो भन्ने, कसैले राम ठुलो भन्ने, कसैले कृष्ण ठुलो भन्ने, कसैले देवी ठुलो भन्ने, कसैले गणेश ठुलो भन्ने। हेर्नुहोस्, यो विषयमा हाहाकार फैलियो, मच्चियो। के गर्ने अब, कुन चाहिँलाई ठुलो भन्ने त, यो विषयमा विवाद ठुलो परेको छ है। विवाद पर्यो अनि सम्पूर्ण ऋषिहरू मिलेर अब कुन चाहिँ देवता ठुला रहेछन् बुझ्न जानु पर्यो भनेर सारा देवताहरू मिलेर जहाँ ब्रह्मलोकमा ब्रह्माजी बस्नुभएको थियो, ब्रह्माजी कहाँ गए। ल हेर्नुहोस्, अब सबै देवतामध्ये श्रेष्ठ देवता को होलान् त होइन, अब चिन्नु पर्यो, बुझ्नु पर्यो भनेर ब्रह्माजी कहाँ सबै देवताहरू गए। गएर ब्रह्माजीलाई प्रणाम गरे। हेर्नुहोस् है, प्रणाम गरे। प्रणाम गरिसकेपछि ब्रह्माजी तपाईँभन्दा श्रेष्ठ को हुनुहुन्छ? हजुर नै श्रेष्ठ हुनुहुन्छ कि विष्णु श्रेष्ठ हो कि शिव श्रेष्ठ हो कि? हामी देवताहरू बिचमा त यो ठुलो विवाद पर्यो, हजुरले यसको सामना गराइदिनु पर्यो। सृष्टिकर्ता ठुला हुन्छन् कि पालनकर्ता ठुला कि संहारकर्ता ठुला हुन् कि कुन चाहिँ देवता श्रेष्ठ छन् त? यो विषयमा हामीलाई शङ्का भयो, विवाद भयो, यसको निवारण गराइदिनुहोस् भनेर सारा देवताहरूले ब्रह्माजी कहाँ गएर स्तुति गरे। अनि त्यसपछि ब्रह्माजी यहाँ संसारको सृष्टि स्थिति के के सोधे त यहाँ हेर्नुहोस् है। संसारको सृष्टि स्थिति तपाईँबाट नै हुन्छ कि हजुरबाटै हुन्छ कि अरू कोहीबाट हुन्छ कि भनेर सोधेपछि ब्रह्माजीले भन्न लाग्नुभयो, यतो वात निवर्तन्ते अप्राप्य मनसा सह। यहाँ भनेको छ, जसलाई मन र वचनले पनि यही नै हो भनेर न मनले चिन्तन गर्न सक्छ न वचनले बताउनै सक्छ भगवानको विषयमा, त्यस्ता अनिर्वचनीय परब्रह्म परमात्मालाई पाउन नसकेर, चिन्न नसकेर फर्कन्छ र वारी नै बस्छ। यस्ता सच्चिदानन्द परमात्मा शिवरूपबाट नै सारा प्राण अप्राण, यो त शिव महापुराण हो नि त, शिवको महत्त्व बढी छ है यो पुराणमा। त्यस्ता भगवान शिवबाट नै प्राणी, जीव, ईश्वर, ब्रह्मा, विष्णु, रुद्र सम्पूर्ण आदिको सृष्टि भयो। भगवान शिवैबाट सृष्टि भयो।
भने त्यस्ता परमात्मा भगवान सृष्टिबाटै म पनि सृष्टि भएको हुँ है देवता हो। उनै भोलेनाथ भगवान शङ्करबाट म पनि सृष्टि भएको हो। सारा देवताहरूलाई ब्रह्माजीले यसरी बताउनु हो। उहाँको एक पलकले, भोलेनाथ भगवान शङ्करको एकै पलकले अनन्त कोटि ब्रह्माण्ड सृष्टि हुन्छ। भगवान भोलेनाथको एउटै पलकले अनन्त कोटि ब्रह्माण्डको सृष्टि हुन्छ भने सृष्टि हुन्छ, स्थिति हुन्छ, लय हुन्छ। सृष्टि मात्रै हो र एउटै पलकले अनन्त कोटि ब्रह्माण्डको सृष्टि, स्थिति र लय हुन्छ। अनन्त कोटि एउटा हो र अनन्त कोटि ब्रह्माण्डको सृष्टि, स्थिति, लय हुन्छ। त्यस्ता परमात्मालाई प्राप्त गर्नु छ भने भगवानको परब्रह्मको त्यस्ता भगवानको यो मुखले वर्णन गर्न सक्दैन। भोलेनाथ भगवान शङ्करको विषयमा यस्तै हुनुहुन्छ भगवान भनेर हाम्रो यो मुखले वर्णन गर्दैन देवता हो। त्यस्तो हुनुहुन्छ भोलेनाथ भगवान शङ्कर त। भगवान शङ्करको महिमा बुझ्न अत्यन्त कठिन छ। म ब्रह्मा विष्णु 33 कोटी देवताहरूलाई बुझ्न गाह्रो छ भगवान शङ्करको महिमा भनेर ब्रह्माजीले भगवान शङ्करको महत्त्व यति बढाउनु भयो, यति बताउनु भयो। ती देवताहरूलाई हेर्नुहोस् त, कुन चाहिँ देवता ठुला हुन् भनेर पो गइरहेछन् उनीहरू सबै देवताहरू। त्यसपछि भगवान शङ्करलाई नै चिन्नु छ, प्राप्त गर्नु छ, जान्नु छ भने तिमीहरूले भगवान शिवको भजन गर, भगवान शिवको कीर्तन गर। भगवान शिव भन्ने तत्त्व यस्तो छ, सम्झिँदा पनि भगवानको धामलाई प्राप्त हुन्छ, भगवानलाई प्राप्त गर सम्झिँदा मात्रै पनि यस्ता शिव तत्त्व। त्यसैले उहाँको भजनलाई गर, भगवान शिवको भजन गर, भगवान शिवकै आराधना गर, भगवान शिवकै पूजा गर, भगवान शिवकै ध्यान गर। ब्रह्माजीले ती सारा देवताहरूलाई यसरी पठाइदिनु भयो, यसरी बुझाउनु भयो भगवान शिवको महत्त्वको विषयमा। बताइसकेपछि ब्रह्माजीले भजन गर, उहाँकै त्यो चिज प्राप्त गर्न सकिन्छ भने, जब ब्रह्माजीले यति भन्नुभयो, परब्रह्म प्राप्त गर्नको लागि त्यस्ता भगवान शङ्करलाई प्राप्त गर्न साधक कस्तो हुनुपर्छ ब्रह्मदेव? अनेकान प्रश्न गर्नुभएको छ फेरि है ब्रह्माजीसँग। त्यस्तो भोलेनाथ भगवान शङ्करलाई चिन्नको लागि, जान्नको लागि त्यस्ता साधक कस्तो हुनुपर्छ ब्रह्मदेव, हामीलाई कृपा गरेर बताइबक्सियोस्। अनेकान प्रश्न गर्नुभयो। हेर्नुहोस् कस्तो हुनुपर्छ भनेर प्रश्न गरेपछि ब्रह्माजीले भन्न लाग्नुभयो, हे ऋषिश्वर हो, मानिस जति पनि प्राणीहरू छन्, जति पनि मनुष्यहरू छन्, आँखाले देखेको कुरामा प्रवृत्त हुन्छन्, आँखाले देखेको कुरालाई प्राप्त गर्न चाहन्छन्, आँखाले देखेको कुरा यो लिन पाए हुन्थ्यो भनेर भित्र मनले चाहना गर्छन्। आँखाले देखेको कुरामा चाहिँ के गर्छन् भन्दा बाहिरी कुरा देखेको कुरामा प्राप्त गर्न प्रवृत्त हुन्छन्। तर ईश्वर भने आँखाले देखिनुहुन्न, यी आँखाले परमात्मालाई देख्दैन। यो दुईटा आँखा जुन छ नि, यो आँखाले भगवान्लाई देख्दैन। हेर्नुहोस् अब के गर्ने हेर्नुहोस् त, यो आँखाले देखेको कुरो परमात्मा होइन, परमात्मालाई यी आँखाले देखिँदैन, के गर्ने होला त? त्यस कारणले यहाँ भन्नुहुन्छ भगवानको महिमा कानले सुन्ने पहिला भगवानको महिमालाई बार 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 हामीले कानद्वारा श्रवण गर्ने। हेर्नुहोस्, मुहुरहो रहिता भुवि भावुका, मुहु के भनेको छ, बार बार मुक्ति पर्यन्तसम्म सुन्नु भनेको छ है। यो भागवतमा भनेको छ नि त, मुहुरहो रसिका भुवि भावुका भनेको छ। हेर्नुहोस्, भगवानका भक्तजनहरूले बार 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 सुन्नु रे कथा, कति भन्न सक्या होला, कति सुन्न सक्या होला भन्छन् होइन। भगवानको कथा त प्राणै रहेसम्म, जसले हामीलाई यो धरतीमा जन्म दियो त उनै परमात्माको विषयमा नि हामीले सुन्न चाहेन भने हाम्रो जन्मको अस्तित्व के हुन्छ त? हेर्नुहोस् त, जसले हामीलाई यो धरतीमा मानव बनाएर पठायो उनै भगवानको विषयमा हामीले सुन्नै चाहेन भने हाम्रो अस्तित्व के छ, मानवको अस्तित्व? हेर्नुहोस्, मान्छे बाहिरी देखेको कुरामा प्रवृत्त हुन्छ, तर भगवान आँखाले देखिनुहुन्न। भगवानको विषयमा हामीले सुन्दा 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 गरेपछि के हुन्छ, प्रेम बढ्छ, भगवानमा हाम्रो प्रेम बढ्छ, श्रद्धा लाग्छ, भक्ति लाग्छ, अनि मात्रै भगवान कस्तो हुनुहुन्छ होला भनेर चिन्ने जिज्ञासा हुन्छ। हेर्नुहोस् है, उहाँको विषयमा सुन्दै नसुनिकन त, उहाँको थाहै नपाइकन त कसलाई प्रेम लाग्छ र?
भगवानको महिमा बुझेकोलाई मात्रै भगवानप्रति प्रेम लाग्छ, हो कि होइन? ल भन्नुहोस् त, जसले भगवानको विषयमा बढी बुझेको हुन्छ, सुनेको हुन्छ, उसैलाई प्रेम लाग्छ। यी कुराहरू छन् हेर्नुहोस् है। अनि यहाँ भन्नुभयो आँखाले भगवान, आँखा कानले सुनेपछि मात्रै भगवान के हुनुहुन्छ, भगवानलाई साक्षात्कार गर्न सकिन्छ, भोलेनाथ भगवान शङ्करलाई। त्यसैले पहिलो साधन हो कीर्तन। हे देवता हो, हे देवादि देवता हो, पहिलो भगवान साको पहिलो भगवानलाई चिन्ने साधन भनेको कीर्तन हो। कीर्तन गर्ने, भगवानको नाम उच्च कण्ठले ठुलो स्वरले भगवानको नाम लिने। त्यसपछि दोस्रो पहिलो साधन श्रवण हो, दोस्रो साधन कीर्तन हो, तेस्रो साधन चाहिँ मनन हो। पहिला सुन्ने अनि कीर्तन गर्ने अनि मनन गर्ने है। भगवानलाई प्राप्ति गर्नु छ भने यी तीनवटा साधन। पहिला भगवानको विषयमा आनन्दले सब महिमा सुन्ने, अनि उच्च कण्ठले भगवानको महिमा गाउने, अनि त्यसपछि मनन गर्ने, चिन्तन गर्ने। यस चिन्तनद्वारा नै परमात्मालाई चिन्न सकिन्छ। अनि मात्रै हामीमा के हुन्छ भन्दा विवेक र वैराग्य उत्पन्न हुन्छ। विवेक र वैराग्य उत्पन्न भइसकेपछि मात्रै शिव तत्त्वलाई प्राप्त गर्न सक्छ। ल हेर्नुहोस् कति दिव्य कथाहरू बताइरहेको छु हेर्नुहोस् त मैले। हजुरहरू सबैजना जोडिँदै जाउँ है। यो श्री शिव महापुराण 2 घन्टा है, म 41 मिनट भयो, 2 घन्टा आनन्दले कथामा जोडिनु होला। शिव पुराणको मूल रहस्य के रहेछ हजुरहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ। जोडिँदै जानुहोला सबैले है। दिव्य दिव्य कथाहरू हजुरहरूले नछुट्नुहोला, नछुट्नुहोला है, नछुट्नुहोला, कोही पनि नछुट्नुहोला। एक लाइक पनि गरिदिउँ है मेरो च्यानललाई, सब्सक्राइब पनि गरिदिँदै जाउँ है। हेर्नुहोस् त, विवेक र वैराग्ययुक्त भक्तले मात्रै शिव तत्त्वलाई प्राप्त गर्न सक्छ। जसमा विवेक छ, जो व्यक्तिमा वैराग्य छ भने त्यस्ता व्यक्तिले मात्रै भगवान शिवलाई प्राप्त गर्न सक्छ। विवेक र वैराग्यहीन व्यक्तिले परमात्मालाई चिन्न सक्दैन, परमात्मा तत्त्वलाई जान्न सक्दैन। यो कुरा बडा महत्त्वपूर्ण कुरा बताइरहेको छु है। हजुरहरू सबै जोडिँदै जाउँ त, सबै जोडिँदै जाउँ है। यस्तो दिव्य कथाहरू बताइरहेको छु हजुर सबैले हेर्नुहोस्। जोसँग विवेक छैन, वैराग्य छैन, त्यस्ता व्यक्तिले भगवान शिव तत्त्वलाई कसरी चिन्न सक्छ, कसरी जान्न सक्छ? यी कुराहरू बताउनु हो। अनि भन्नुहुन्छ ब्रह्माजी, ब्रह्मनिष्ठ गुरुबाट, हे देवता हो, जसले ब्रह्मनिष्ठ गुरुबाट वेदान्तको बोध गर्छ, शिवतत्त्वको बोध गर्छ, तब मात्रै त्यो जीवको कल्याण हुन्छ। ब्रह्मनिष्ठ गुरुको शरणमा पर्नै पर्छ है। हामी मानव शरीर धारण गरिसकेपछि एउटा गुरु ब्रह्मनिष्ठ चाहिँ हुनुपर्छ। ब्रह्ममा निष्ठा राख्ने, आत्मनिष्ठा राख्ने है, आत्मारामी, विवेक वैराग्य, भक्ति ज्ञान वैराग्य सम्पूर्णले युक्त भएका ब्रह्मनिष्ठ गुरुको शरण पर्नुपर्छ। तब मात्रै शिव तत्त्वलाई चिन्न सकिन्छ। नत्र हामी यदि वेदान्तको बोध नभएसम्म, जबसम्म शिव तत्त्वको महिमा र वेदान्तको हामीलाई बोध हुँदैन, तबसम्म हाम्रो कल्याण सम्भव हुँदैन। हेर्नुहोस्, हाम्रो कल्याण जबसम्म वेदान्त हामीले बुझ्दैनौँ, श्रवण गर्दैनौँ, मनन गर्दैनौँ, निधिध्यासन गर्दैनौँ, तबसम्म हाम्रो मुक्ति सम्भव छैन भन्नुभएको छ ब्रह्माजीले है। यो प्रसङ्ग वर्णन गर्नुभयो तेस्रो अध्यायमा। ल, जति जति जोडिनुभयो हजुरहरू सबैलाई मैले भित्र हृदयदेखिबाट नमन गरेँ, स्वागत गरेँ। सब्सक्राइब गरिदिँदै जानुहोला यो च्यानललाई, एक सेयर गरिदिनु होला, लाइक गरिदिँदै जानुहोला है। यस्ता दिव्यमय वाणी हजुरहरूले यो अमृतमय कथा छन्, सुन्दै जानुहोला। हेर्नुहोस् है त, अब आयो 4 अध्याय। यो 4 अध्याय आयोमा यो श्री शिव महापुराणको विद्येश्वर संहिताको चौथो अध्याय। यहाँ सनत कुमार मुनिले कसलाई बताउनु भएको छ? सनत कुमारद्वारा सरस्वती नदीको किनारमा व्यासजीलाई, हेर्नुहोस् है, सनत कुमारले बताउनु भएको छ यो कथा। व्यासजीलाई शिवको महिमा, श्रवण, कीर्तन र मननको महिमाको विषयमा बताउनु। कथा श्रवण गर्दा के हुन्छ, मनन गर्दा के हुन्छ, कीर्तन गर्दा के हुन्छ। सनत कुमारले व्यासजीलाई, यो सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई यही कथा बताइराख्नु भएको छ है। हजुरहरू सबै सबै जोडिँदै जानुहोला। अति पुण्यमय कथाहरू छन्, अति दिव्य कथाहरू छन्, यी सुनेर लाभ लिनुहोला। सत्यलोकमा ब्रह्माजीलाई सनकादि मुनिहरू प्रश्न गर्नुहुन्छ। सत्यलोकमा हेर्नुहोस् है, प्रश्न गर्नुहुन्छ, हे ब्रह्माजी, श्रवण, मनन र निधिध्यासन। ल है, मैले भर्खर पनि बताएँ, श्रवण मनन निधिध्यासनको धेरै महत्त्व छ। श्रवण मनन निधिध्यासन कस्तो हुनुपर्छ त? श्रवण कस्तो हुनुपर्छ, मनन कस्तो हुनुपर्छ, निधिध्यासन कस्तो हुनुपर्छ? मैले सरल तरिकाले बुझाइरहेको छु। हेर्न त, सजिलो जस जस सबैजना जस्ता जस्तो प्रकारको व्यक्ति सुने पनि बुझिने गरी बताइरहेको छु। कथा श्रवण कस्तो हुनुपर्छ, मनन कस्तो हुनुपर्छ, निधिध्यासन कस्तो हुनुपर्छ सोध्नुभयो। सोधिसकेपछि सत्सङ्गबाट हेर्नु, श्रवण भनेको सत्सङ्गबाट हुन्छ। जबसम्म हामीमा सत्सङ्ग हुँदैन नि, यो एउटा सत्सङ्ग हो। मैले अहिले हजुरहरूसँग लाइभ गरिरहेको छु होइन, सुनाइरहेको छु, म आफूले पनि स्वाध्याय गरिरहेको छु। यो एउटा सत्सङ्ग हो। सत्सङ्ग पाउन बडा गाह्रो छ। हेर्नुहोस् त, के भन्नुभएको छ भने तुलसीकृत रामायणमा भगवान् तुलसीदासले बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही, सठ सुधरही सत संगति पाई, पारस परस कुधात सुहाई। सत्सङ्ग बिना के हुँदैन? विवेक हुँदैन मान्छेमा। हेर्नुहोस्, हामीले यो शरीर, यो दिव्य शरीर पाएर पनि यदि हामीले सत्सङ्गमा जाने गरेका छैनौँ, सुन्ने गरेका छैनौँ भने हाम्रो विवेक हुँदैन। हामी विवेक रहित पशु समानै हुन्छौँ। पशुमा विवेक हुँदैन नि। हेर्नुहोस् है, सत्सङ्ग पाउनको लागि भगवान्कै कृपा चाहिन्छ। राम कृपा बिना सुलभ न सोही भनेको छ। भगवान्को कृपा बिना सत्सङ्ग पनि मिल्दैन। हेर्नुहोस् त, कति पवित्र कुराहरू छन्, कति दिव्य कुराहरू छन्। सत्सङ्गबाट श्रवण हुन्छ, साधु सन्तको मुखारविन्दबाट सत्सङ्ग निस्कन्छ। सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्ति भनेको छ। हेर्नुहोस् है, सत्सङ्गत्वे निसङ्गत्वं, निसङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलितत्वं, निश्चलितत्वे जीवन मुक्ति। जीवन मुक्तिको खुड्किलो हो सत्सङ्ग। जीवन मुक्ति भनेको हामी मरिसकेपछि हामी मुक्त हुन्छौँ कि हुँदैनौँ के थाहा छ? मरेर गएको व्यक्तिले म मुक्त भएँ भनेको छैन, हामी मरेर गएको पनि छैन, हामीलाई थाहा छैन। जीवन मुक्त भनेको अहिले यतिखेर यही क्षणमै हामी मुक्त हुनु छ। हेर्नुहोस् है, जीवन मुक्त भनेको यतिखेरै हामीले शिव तत्त्वको विषयमा चिनेर त्यसैमा आनन्दसँग थित हुनु नै त्यो शिव तत्त्व आफू भन्ने तत्त्व म को रहेछु भन्ने कुरालाई चिनिसकेपछि त्यसमा थित हुने अभ्यास गर्ने। हामीलाई दुःखले छुँदैन, शोकले छुँदैन, कुनै पनि कुराले छुँदैन, हामीलाई मोहले छुँदैन, ईर्ष्याले छुँदैन, रागले छुँदैन, द्वेषले छुँदैन, मत्सरले छुँदैन। शिव तत्त्वमा हामी थित भइसकेर हाम्रो दृष्टि अन्तर्मुख भयो भने हामीलाई कुनै पनि कुराले बाधा गर्न सक्दैन। हेर्नुहोस् है, कस्ता कुराहरू छन्, कति पवित्र कुराहरू छन्। सबलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागाई यो युट्युब च्यानल हो। यस्ता ज्ञानमय कथाहरू म हजुरहरू समक्ष आइरहन्छु। म अब एक घन्टा डेढ घन्टा यहाँ बस्छु, फेरि एकछिन रेस्ट गर्छु, फेरि आउँछु। जोडिँदै जानु होला। कतिसम्म हजुरहरूले बुझ्न सक्नुहुन्छ, कति लाभ लिन सक्नुहुन्छ, कहाँ कहाँबाट जोडिनु भएको छ, कुन स्वदेशबाट जोडिनु भएको छ कि विदेशबाट जोडिनु भएको छ, सबलाई मेरो खुला छ, सबलाई स्वागत छ है मेरो च्यानलमा। एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। अति पवित्र ग्रन्थहरूको वाचन भइरहेछ। हेर्नुहोस्, श्रवणबाट के हुनुपर्छ? सत्सङ्गबाट श्रवण हुन्छ यहाँ भन्नुभयो। र अनि त्यसपछि विवेकको उदय हुन्छ। जब श्रवण हुन्छ तब के हुन्छ?
विवेक हुन्छ, हामीसँग विवेक बढ्छ। तत्पश्चात वैराग्यको पूर्णताबाट चाहिँ के हुन्छ भन्दा निधिध्यासन हुन्छ। जबसम्म हामीमा वैराग्य हुँदैन तबसम्म हामी भगवानको भक्त हुन सक्दैनौँ। हेर्नुहोस्, वैराग्य हुनुपर्छ हामीमा। वैराग्य भनेको सबै कुराबाट, घरबाट, परिवारबाट, सन्तानबाट, कुलकुटुम्बबाट हामी मोहित नभइकन, अलग भन्नाले उनीहरूलाई त्याग्ने पनि होइन, तर तिनीहरूमा मोह नराख्ने। तिनै सबै हाम्रा होइनन्। हेर्नुहोस् त, ती हाम्रा सबै होइनन्, तिनीहरूको मोहलाई त्याग्ने। त्यो चाहिँ वैराग्य जबसम्म हामीलाई मृत्युको सम्झना हुँदैन नि तबसम्म हामीलाई वैराग्य हुँदैन। म कहिले मर्छु भन्ने कुराको हामीले यहाँ निश्चित भइसकेपछि हामीलाई वैराग्य आउँछ। म यहीले मर्छु भन्ने कुरो पक्का भयो भने अनि हामीलाई वैराग्य आउँछ, पक्का आउँछ। यो दिन मर्छु भन्ने कुराको हाम्रो निश्चित भयो भने हामीलाई वैराग्य आउँछ। आउँछ कि आउँदैन ल भन्नुहोस् त। हजुरहरू जति जति जोडिनु भएको छ मेरो लाइफमा, म यो दिन मर्छु भन्ने कुराको हामीलाई टुङ्गो लाग्यो भने हामीलाई वैराग्य आउँछ। अहिले त मर्छु भन्ने होसै छैन। ए आज यहाँ जानु छ भन्यो, भोलि त्यहाँ जानु छ, पर्सि फलानाको बिहा, पर्सि छोरीको छोराको गुन्यौ, छोरीको गुन्यौ चोली, पर्सि उसको व्रत बन्न, उसको बर्थडे, उसको ए म यो दिनमा विदेश जाँदैछु या विदेशमा गएर यसो योजना कति छन् हाम्रा। यी योजनाले हाम्रो बिस्तारै आयु काटिरहेछ। हाम्रो आयु त्यो निश्चित भइसकेको छ, तोकिदिइसकेको छ। थाहा छैन हामीलाई यो दिन मर्ने, कुन कारणले मर्ने, तर लेख्न चाहिँ लेखिसकेको छ। हेर्नुहोस्, यति पवित्र कुराहरू शास्त्रले बताएको छ। हाम्रो दौडधुप कहाँ हो, कसो हो, कहाँको उडाइ हो, हेर्नुहोस् न, के लिनु छ, के दिनु छ। दुई दिनको जिन्दगीमा केही भरोसा कसैको छैन। फेरि कसैको ऊ त फलानु त मर्यो ठिक्क भयो भन्ला अर्कोले, आफ्नो त्यही दिन आउनै छ, कुन दिन कस्तो हालतले हो। हेर्नुहोस्, त्यसैले हामीमा के हुनुपर्छ भन्दा वैराग्य पनि हुनुपर्छ। बिना वैराग्य जुनसुकै गरौँ, दान गरौँ, व्रत गरौँ, तप गरौँ, स्वाध्याय गरौँ, जे गरे पनि काम छैन। त्यो भुस कुट्नु जस्तो श्रम एव हि केवलम भनेको छ, केवल श्रम मात्रै हुन्छ यदि वैराग्य छैन भने है। त्यसैले वैराग्यको पूर्णताबाट चाहिँ के हुन्छ, निधिध्यासन हुन्छ भनिएको छ। ल बुझ्नुभयो हजुर, सबैजना जोडिँदै जाउँ है। यति पवित्र कथाहरू सत्सङ्गहरू हजुरहरूले सुन्दै हुनुहुन्छ। यो त शिव महापुराणमा यहाँ भनेको छ निधिध्यासनको विषयमा, वैराग्यको पूर्णताबाट निधिध्यासन हुन्छ। अब यता है म कथापट्टि लागेँ। अब चारौँ अध्यायमा म पुगेकी छु। यो श्री शिव महापुराणको विद्मेश्वर संहिताको चौथो अध्यायसम्म पुगिसकेँ म है। हजुरहरू सबै जोडिँदै जानुहोला। यता प्रयागमा सुतजी शौनकादि ऋषिमुनिहरूलाई भन्नुहुन्छ, प्रयागमा हो यो कथा भएको है। अरे प्रयागमा, हे ऋषि हो सुन्नुहोस्, पराशर मुनिका पुत्र व्यास, व्यास कसका छोरा? पराशर मुनिका छोरा व्यास, जुन मेरा गुरु हुनुहुन्छ, मलाई पढाउनु भयो व्यासजीले, जुन मेरा गुरु हुनुहुन्छ व्यासजी, उहाँ एक दिन तपस्या गर्दा उहाँलाई चित्त शान्त भएन। व्यासजीलाई जहाँ पनि धेरै जसो भागवतमा पनि यही प्रसङ्ग छ, व्यासजीको चित्त शान्त नभएको प्रसङ्ग। चित्त शान्त भएन र चित्त व्याकुल भएर धेरै कयौँ दिनसम्म चाहिँ व्यासजी दुःखमा आफ्नो मन चित्त शान्त नभएपछि मान्छे कस्तो हुन्छ सोच्नुहोस् त। मनमा यदि शान्त छैन, मनमा चिन्ता छ, मनमा शोक छ, पीडा छ भने मान्छे कस्तो होला एकपटक सोचौँ त। हेर्नुहोस् कस्तो हालतमा पुग्छ मान्छे। व्यासजीको मन शान्ति भएन, हेर्नुहोस् होइन, मन शान्ति छैन, चित्त शान्ति छैन, अशान्त मन छ। अशान्त भइसकेपछि चित्त व्याकुल भएपछि धेरै दिनसम्म शान्त भएन। एक दिन सनत कुमार आउनुभयो। सनत कुमार आउनुभयो, व्यासलाई के गर्नुभयो भन्दा व्यासको आश्रममा देख्नुभयो। व्यासले ब्रह्मापुत्र सनत कुमारलाई देख्नुभयो। सनत कुमारलाई देखेपछि साष्टाङ्ग प्रणाम गर्नुभयो। मन शान्ति छैन, अशान्ति छ, साष्टाङ्ग प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि उच्च आसनमा पनि राख्नुभयो, ठुलो आसनमा राख्नुभयो। आसनमा राखेर के गर्नुभयो, पूजा गर्नुभयो, आरती गर्नुभयो। सबै कुरा आरती उठाइसकेपछि आफूलाई चित्त अशान्त भएको, मनमा शान्ति नभएको, मनमा खिन्न भएको त्यस्तो कुरा बताउनु भयो। मलाई किन यस्तो भयो, के कारणले यस्तो भयो, मेरो किन मन आज यस्तो भयो, उदास भइरहेछ, मन खिन्न किन भइरहेछ, मेरो अशान्त मन किन भइरहेछ, सबै कुरा सोध्नुभयो व्यासजीले सनत कुमार मुनिसँग। हेर्नुहोस् है। अनि सनत कुमारले पनि भन्नु, तिम्रो अनुहार मलिनो छ, कुनै चित्त शान्त देख्दिनँ म, केमा दुःखी छौ, किन दुःखी भइरहेछौ सोध्नुभयो सनत कुमार मुनिले। सोधेपछि चित्त शान्त हुने उपाय के होला त? हामीलाई पनि लाग्छ कि लाग्दैन, मेरो मनमा यस्तो छ, भएको कसैको केही हुँदैन, मलाई पिर पर्यो भनेर बस्छौँ हामी, भन्छ कि भन्दैनौँ? केही बिग्रेको हुँदैन, कहिलेकाहीँ त्यसै चिन्ताले पिरो लिएर मान्छे बसिरहेको हुन्छ। त्यो केले गर्दा यस्तो भयो, त्यो कारण के हो र यसलाई शान्त गराउने उपाय, यो मनलाई बुझाउने उपाय के होला त? हेर्नुहोस् त, कति पवित्र कथाहरू छन्, कति दिव्य कथाहरू छन्। सबै सबै जोडिँदै जानुहोला है। एक लाइक पनि गरिदिनु होला मेरो च्यानललाई, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। अति दिव्य, अति परम दिव्यमय कथा छन् है। सबैजना जोड्यौँ त एकपटक। हेर्नुहोस् त, अशान्त छ मेरो मन, किन यस्तो भयो होला, किन यस्तो भयो सोध्नुहुन्छ व्यासजीले। कोसँग? सनत कुमार मुनिसँग है सोध्नुहुन्छ। सनत कुमारले भन्नुभयो, हेर तिम्रो चित्त शान्त नभएपछि मुनिले मलाई, सबैले मलाई गुरु मान्छन्, सबैले मलाई गुरु मान्छन्, व्यासजीलाई त गुरु मान्छन्, व्यास जयन्ती नै छ नि होइन, सबैले मलाई गुरु मान्छन्। मैले 18 पुराण पनि रचना गरेँ, सबै पुराण पनि रचना गरेँ, सबै कुरो जाने, तर अज्ञानी जीवको मुक्तिको साधन के हो प्रभु? हे महात्माजी, अज्ञानी जीवको मुक्तिको साधन के होला? ती जीवहरूको कल्याण कसरी होला? अज्ञानी जीवको मुक्तिको साधन, कल्याण गर्ने साधन के हो, त्यो बताइदिनुहोस् न। व्यासजीले सनत कुमारसँग यी प्रश्न गर्नुभएको छ है। यो चौथो अध्यायमा, श्री शिव महापुराणको विद्मेश्वर संहिताको चौथो अध्यायमा धेरै प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, मन शान्ति केबाट हुन्छ, कसरी हुन्छ, मनलाई कसरी बुझाउन सकिन्छ र अज्ञानी मनुष्यको कल्याण कसरी हुन्छ भनेपछि यहाँ के भन्नुभयो भने सनत कुमारले सच्चिदानन्द परमात्मा भगवान शङ्कर शिव तत्त्व नै कल्याणमय हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। सच्चिदानन्द स्वरूप भनेको छ है भगवान्लाई त, सच्चित आनन्द स्वरूप भगवानको स्वरूप। यस्ता शिव नै परम तत्त्व नै शिव तत्त्व हुनुहुन्छ। जुन शिव शब्दको यहाँ भनेको छ अर्थ हुन्छ पशु पाशपति भनिन्छ नि। पशु भनेको हामी अज्ञानले बाँधिएका डोरी, अज्ञान रूपी डोरीले हामी बाँधिएका छौँ, हामी पशु हौँ। हाम्रो यो डोरीलाई छुट्याइदिने चाहिँ पास, जुन काम क्रोध लोभ मोह मद मत्सर, यी चाहिँ डोरी हुन्, हामीलाई बाँध्ने डोरी। आसक्ति वासना यी चाहिँ डोरी हुन्, हामीलाई बाँधेर छुट्टिनै दिँदैन, फुत्किन दिँदैन। तत्पश्चात पति भनेको चाहिँ त्यो पासलाई काटिदिने, त्यो जुन बन्धन मायाको बन्धनलाई काटिदिने भगवान पशुपतिनाथ हुनुहुन्छ। हेर्नुहोस्, भोलेनाथ भगवान शङ्कर। कति बताउनु भयो सनत कुमारले यहाँ व्यासजीलाई, यति ज्ञान बताउनु भएको छ। हेर्नुहोस् यो शिव महापुराणमा मान्छे अविद्याले गर्दा नै शिव तत्त्व स्वरूप जुन चेतन नै के बन्न गयो त भन्दा जीव बन्न गयो। अविद्याले गर्दा शिव तत्त्व रूप जुन चेतन नै के बन्न गयो त जीव बन्न गयो। वास्तवमा त्यो जीव शिव नै हो। अविद्याले ढाक्यो, त्यो जीव नै शिव नै जीव देखियो, वास्तवमा त्यो जीव होइन। जस्तै एउटा उदाहरण म दिन्छु हजुरहरूलाई। जस्तै अहिले मैले यो सल ओढिरहेको छु, यो सल हेर्नुहोस् है, यो सलमा धागोदेखि बिच अरू छैन, अरू छ त यो वास्तवमा यो धागो मात्रै हो। एक एक रेसा गरेर निकाल्ने, एउटा एउटा गरेर निकाल्ने हो भने यो धागो मात्रै हो। यहाँ यो कपडा भन्ने नै छैन, कपडा भन्ने नै होइन, यो कपडा होइन, यो धागो हो है। जसरी यो प्रत्येक यो कपडाको एक एक रेसा निकाल्दा धागो मात्रै जम्मा हुन्छ, यो देखियो कपडा, देखियो हुँदै नभएको कपडा छ, यो कपडै होइन, धागो हो, तर हुँदै नभएको कपडाले धागो छोपिरहेछ। हामीलाई धागोको भानै छैन, यो धागो देखिरहेछौँ त यहाँ छैन नि, हेर्नुहोस् त छैन नि, यो धागो हो वास्तवमा, प्रत्येक धागो हो, तर देखिएको छ कपडा। कपडा बुद्धिले धागो छोप्यो, हाम्रो बुद्धि कपडा छ भनेको जीव बुद्धिले शिव छोप्यो। हाम्रो अज्ञानले गर्दा, जुन शिवको अज्ञानले गर्दा जीव देखियो है। यहाँ कस्तो महत्त्वपूर्ण कुरो बताइरहेको छु, हजुरहरू जोडिनु भएको छैन, अझै अझै जोडिँदै जानुहोला। यो मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेछ, एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है, लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यो के रहेछ? धागो। के बुद्धि छ? कपडा बुद्धि छ है। सल हो भन्छौँ हामी, कहाँको धागो हुनु भन्छौँ, नाम पो सल भयो त, यो धागो बाहेक अरू केही छैन। जसै हुँदै नभएको कपडाले धागो छोप्यो, हुँदै नभएको जीवले ईश्वर छोप्यो। हामी ईश्वर हौँ भन्ने विश्वास गर्न सक्छौँ त? ल भन्नुहोस् त, म आफू ईश्वर हुँ भन्ने कुरो हामी आफैलाई विश्वास छैन क्या, हामी आफैले आफैलाई विश्वास गर्न सकिरहेको छैनौँ त दुःख हुन्छ। दुःख किन हुन्छ? हामीले आफूले आफैलाई विश्वास नगरेर दुःखी हुन्छ मान्छे। म जीव, तिमी जीव नै होइनौ, तिमी ईश्वर हौ भनेर यत्रो शास्त्रहरूले भनिरहेछन् तापनि हामीले किन नपत्याएको? होइन म त जीव हुँ, कहाँ हुन्छ, त्यसले यसो भनेर हुन्छ भनेर हामी त्यतातिर लाग्दै लाग्दैनौँ। हेर्नुहोस्, तत्त्वमसी किन वेदको महावाक्य राखियो त? नत्र वेदको महावाक्य छ नि, तत्त्वमसी तिमी ब्रह्म हौ भनेको छ महावाक्य, कि वेदको कुरो पत्याउनु मान्न भएन, मानेपछि आफू ईश्वर हुँ भन्ने पत्याउनु पर्यो, हो कि ल भन्नुहोस् त, हो कि न? यी कुरा त छन् नि त शास्त्रमा। के छ वेदले के भनेको छ? तत् तम असि, त्यो ब्रह्म तिमी हौ भन्या हो, त्यो ब्रह्म तिमी हौ भनेर वेदले भनेको छ। हामीले म कहाँ ब्रह्म, अब म अहिले यो शरीर म ब्रह्म हुँ भन्न सक्छु त? कहाँ ईश्वर त वृन्दावनमा हुनुहुन्छ, कृष्ण शिव उहाँ बनारसतिर हुनुहुन्छ, काशीतिर पशुपतिनाथमा द्वादश ज्योतिर्लिङ्गमा हुनुहुन्छ, हामी कहीँ शिव हुन सक्छौँ भन्ने हामी आफैलाई अविश्वास छ। हेर्नुहोस्, हुँदै नभएको जीवले शिव छोप्यो भनेको अज्ञानले टपक्क ढाकेको छ हाम्रो यो अन्तरात्मा, यो आत्मालाई अज्ञानले छोपिदियो, पुरै छोपिदियो। कामले, क्रोधले, लोभले, मोहले, मदले, मत्सरले। हेर्नुहोस् हेर्नुहोस् त हामी कस्तो भएको छौँ अहिले। कामले सकियो, क्रोधले सकियो, लोभले सकियो, मोहले सकियो, मदले सकियो, मत्सरले सकियो। हामी ब्रह्म हो, तर त्यो ब्रह्म हो भन्ने पनि पत्याउन नि सकिँदैन। आहा कहाँ हुनसक्छ, हामी ब्रह्म हुन सक्दैनौँ, नाना देख्छौँ हामी, यो फलानु, यो तिलानु, यो त्यो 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 स्त्री हो, त्यो पुरुष हो, त्यो शूद्र हो, त्यो वैश्य हो, त्यो क्षेत्री हो, त्यो ब्राह्मण हो, त्यो जैसी हो, त्यो यस्तो हो, यस्तो भन्छौँ नि हामी। जति बेलासम्म यी रहन्छन् नि, नाना देख्छ, तबसम्म त्यो भगवान्को भक्तै हुन सक्दैन, भक्त हुँदैन। त्यो व्यक्तिले शिव तत्त्वलाई चिन्दैन, त्यो भित्र अज्ञानै छ, अज्ञान छ। हेर्नुहोस्, अज्ञान नाश गर्न त यी पुराण, यी शास्त्र, यी सम्पूर्ण वेद, उपनिषद, गीता, हेर्नुहोस् त किन राख्नु भएको त, किन सृष्टि भयो त यी? त हाम्रो अज्ञानको पर्दा नाश गराउन सृष्टि भयो नि। ल म जन्मिएँ, म हुर्केँ, बढेँ, म शास्त्र पढेँ, बुझेँ, म चिनेर म मुक्त भएँ। अरू छन् नि त, अरूले नि त म यसै गरी गर्नु पर्यो होइन, सबैले साधना गर्नु पर्यो। यो यस्तो एउटा बताइदिने मार्ग माध्यम त गुरु हो, शास्त्र हो, तर अनुभूति गरेर पत्याउँदै नपत्याएपछि त कसको के लाग्यो होइन? ल भन्नुहोस् त। ल तिमी ब्रह्म हौ भनेर शास्त्रले भनेको छ, गुरुले नि भन्नुभएको छ, सबै भन्नुभएको छ, हामीले पत्याउँदै पत्याउँदैनौँ, कहाँ हुन्छ? अब आफूलाई बितिसक्यो, उहाँ उसको फलाना जानु छ, आज त्यहाँ जन्मोत्सव मनाउनु छ भने उता दौड्यो, उता दौड्यो, उता दौड्यो, भ्याइ नभ्याइ। अनि यो शास्त्र चिन्तन गर्ने कहिले समय छ हाम्रो? हेर्नुहोस् त, यो शास्त्र चिन्तन गर्ने, शास्त्रको स्वाध्याय गर्ने, यसको अनुभूति जो मान्छेलाई वैराग नभएर अन्तर्मुखी हुँदैन नि, त्यसले पनि यो शास्त्रपट्टि मनै दिँदैन, हेर्नुहोस्, चिन्तनै गर्दैन। त्यसैले त यहाँ त कति बताउनु भएको छ भने सनत कुमारले व्यासजीलाई यो बताइ साध्यै छैन, त्यति ज्ञान बताउनु भएको छ। हेर्नुहोस् त, अझ हाम्रो क्षमताले नभ्याउला, हेर्नुहोस् हजुरहरूलाई पनि बुझाउने, हाम्रो क्षमताले पनि नभ्याउला हजुरहरूलाई बुझाउने।
त्यति कुराहरू चाहिँ यी शास्त्रहरूमा छन्। हामीले त आफ्नो क्षमताले मैले स्वाध्याय गर्दा, मलाई गुरुले पढाउँदा, मेरो पिताजीले पढाउँदा जति मैले जाने ती जानेका कुराहरू हजुरहरूमाझ मैले सेयर गर्दैछु। मैले जानेको कुरा किन राखिराख्ने गोप्य, सबैमाझ पुगोस् न त भनेर त यो च्यानल बनाइरहेको छु। त्यसैले त एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सबैमाझ जानेका कुराहरू आफूले मात्रै राख्ने होइन, बाँड्ने। विद्या भनेको बाँडेर पाइने कुरा हो। ऊ बेलामा सनत कुमारले ब्याजीलाई नबताउनु भए भए हामीले कहाँबाट ज्ञान हुन्थ्यो होइन? म हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, चिन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म चिन्दिनँ हजुरहरू कहाँ हुनुहुन्छ होइन, तर मलाई चिन्नु पनि आवश्यकता छैन। तर जो जसले जहाँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तर हजुरहरूले कसरी सुन्नु पर्यो भने वैराग्यकर्ताको साथ, वैराग्यलाई स्मरण राखेर मेरो काल भनेको लामो छैन, अब ठेगान छैन कहिले, अहिलेको सेकेन्ड पछाडि 2 मिनट वर्षौँ 120 पो हो कि ठेगान छैन। एउटा सङ्कल्प के राख्ने भन्दा म आजको दिनबाट चाहिँ म कहिले पनि सत्सङ्ग बेगर म बस्ने छैन। भगवानमा स्मरण गरेर म सत्सङ्ग बेगर, भगवानको कथा बेगर, भगवानको कीर्तन बेगर, भगवानको जप, कुनै यी भौतिक लौकिक कुराहरू सुन्नु हामीलाई आवश्यकै छैन। हेर्नुहोस् है, उसले यसो गर्यो, उसले त्यसो गर्यो, एमाले यसो गर्यो, काङ्ग्रेसले यसो गर्यो, भालोले यसो गर्यो, उसले यसो गर्यो, हामीलाई यी सबै कुरा बुझ्नु जरुरत छैन भगवानका भक्तहरूलाई है। गर्दै जान्छन्, हुँदै जान्छ, गर्दै जान्छन्, टर्दै जान्छ। यी कुराहरूमा बढी चासो नराखौँ। हेर्नुहोस्, हामी जहाँबाट आएका हौँ उहीँ चिन्नको लागि हामीलाई जसले यो धरतीमा दियो उहाँलाई नै नचिनी गयौँ भने हाम्रो जन्मको अर्थ हुँदैन। त्यसै कारण यस्ता व्यासजी जस्ता महाऋषिसम्म दुःखले, शोकले, हेर्नुहोस् चिन्ताले के भन्नुभयो, मेरो चिन्ताको कारण, शोकको कारण के हो भन्दा अज्ञान। हामीले यति चाहिँ के ख्याल राख्नुपर्छ भने नि, जतिखेर हाम्रो मनमा अज्ञान आउँछ, अज्ञानले भरिन्छ, तब हामीलाई शोक आइहाल्छ, चिन्ता आउँछ, एउटा के पिर आउँछ कि कसैलाई रिस गर्न थाल्छ, कसैलाई ए फलानुले यसो गर्यो, उसले त्यसो गर्यो, उसले यसो गर्यो, मैले गरिनँ, आफूमा हीनताबोध, अनि अर्कोले उसो गर्यो भन्छ, त्यतातिर मात्रै दौडधुपमा जान्छ। हेर्नुहोस्, जब अज्ञानको पर्दा खुल्यो, ब्रह्ममय तेज स्वरूप भगवानको दर्शन पायो, संसार हरायो, संसार नै हरायो। हेर्नुहोस्, त्यो आनन्दको अनुभूति गर्नको लागि शास्त्रको श्रवण पनि चाहियो, मनन पनि चाहियो, निधिध्यासन चाहियो। एकपटक सुनेर हुँदैन, सास रहेसम्म सुन्नु पर्यो। ल हेर्नुहोस् है यी कथाहरू, नत्र त किन पुराण वर्षै सालै फलानु पुराण लाग्छ नि त होइन। जमानामा सुन्या भागवत छँदैछ, सुन्या पनि हो, पाइन्छ, किन यो नाना दुःख गरिरहनु भन्ने लाग्छ। त भगवानको कथा सुन्न र भगवानको कीर्तन गर्नको लागि यो शरीर सुकाएर कस्ता कस्ता मुनिहरूले, तपस्वीहरूले यो शरीरलाई सुकाएरसम्म साधना गरेका छन्। हेर्नुहोस्, यो शरीर त घोट्नको लागि हो, ऐस आराम गरेर विलासितामा डङरङ्ग लड्नको लागि मात्र यो शरीर भगवान्ले दिनुभएको होइन। हेर्नुहोस् है, यो चाहिँ हामीले बडा ख्याल राख्नुपर्छ। यो त घोट्ने हो, यो शरीर त नासिने शरीर, नाशवान शरीरलाई साधनामा, भगवानको परमार्थ साधनामा लगाउँदा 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 परमात्मालाई चिनेर त्यहाँ खुसी हुने हो। त्यसै कारण यहाँ भनिएको छ कि सनत कुमारले कसलाई त हेर्नुहोस् है, सनत कुमारले व्यासजीलाई यति पवित्र कथा बताउनु भयो, यति पवित्र कथा बताउनु भयो। हेर्नुहोस् त यहाँ के भन्नु, श्रवणम कीर्तनम शम्भो मननं च महत्तरम त्रयं साधनमुक्तं च विद्यते वेदसम्मतम। यो शिवपुराणको श्लोक हेर्नुहोस् त, यो चौथो अध्यायको 16औं श्लोक, अति दिव्य छ, अति दिव्य, अति पावन श्लोक। हेर्नुहोस्, त्यसैले हामीले के सोच्नु पर्यो भन्दा म ब्रह्म हुँ भन्ने कुरालाई चाहिँ भुल्न भएन। म ब्रह्म हुँ भनेर त्यहाँ थित हुनु पर्यो। त्यहाँ अडिएको व्यक्तिले जुनसुकै व्यवहार गरोस् उसबाट पाप पुण्य बन्दैन, कर्मको फलै बन्दैन। हेर्नुहोस् है, म ब्रह्म हुँ भनेर थित भएको व्यक्तिले शास्त्र जानोस् नजानोस् होइन, केही छैन, तर म ब्रह्म हुँ भनेर चिनेर त्यहाँ थित भएको व्यक्तिले हामीलाई सोच्छौँ होइन, कतिपयले भन्नुहुन्छ हामीले त पढेकै छैन, हामीलाई केही आउँदैन, यो किताब हेरेर भन्न पनि आउँदैन, संस्कृत हुन्छ त्यहाँमाथि पनि अध्यात्मका धेरै जसो ग्रन्थहरू, धार्मिक ग्रन्थहरू संस्कृत बुझ्दैनौँ, त्यहाँमाथि हिन्दी पनि हुन्छ झन् बुझिँदैन भन्नुहुन्छ। पढेर ज्ञान हुने होइन है, पढेर मात्रै हुने होइन है, पढ्नु नि पर्छ तर पढेर मात्रै ज्ञान हुने चाहिँ होइन। धेरै पढेर पिएचडी गरेर ओहो डाक्टर, प्रोफेसर, सचिव, उपसचिव कहाँ कहाँ पदमा पुग्ला, तर ज्ञान भनेको अनुभूतिको विषय हो, अनुभवको विषय हो, आफूले खोजी गर्ने। ज्ञान भनेको के हो भन्दा जुन कुरो जे हो त्यसलाई त्यही रूपले चिन्नु ज्ञान हो। ल कति सजिलो गरी बताइने बुझ्नुभयो। हेर्नुहोस् त, ज्ञान भनेको के रहेछ? जुन कुरो जे हो त्यसलाई त्यही रूपले बुझ्ने, अन्यथा अर्को रूपले बुझ्नु चाहिँ ज्ञान होइन, मिथ्या ज्ञान भयो। जुनलाई जे हो त्यसलाई त्यही रूपले बुझ्ने भन्नुको तात्पर्य के हो त? ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीव ब्रह्म नै हो, अर्को होइन। यति बुझ्नुपर्ने सारा ज्ञान यी पुराण होइन, शिवपुराण, भागवत, महाभारत, यी साराको लक्ष्य यति हो। तिमी ब्रह्मै हौ, ब्रह्म चाहिँ सत्य छ, जगत मिथ्या छ, जीव भनेर भनिरहेछ, जीव नै के हो? ब्रह्म हो, सक्यो। यति हो बुझ्नुपर्ने सारा सम्पूर्ण 18 पुराण, 17 पुराण, जति वेद उपनिषद जे जेले बताउन खोजेको कुरो यति हो। अब यसमा हामी के गर्ने त भन्दा मोहबाट हट्ने, मोह हट्नु पर्यो। अनि यो ज्ञान मलाई फेरि अब यति भइगयो, अब पुग्यो त मलाई, ब्रह्म सत्य रहेछ, जगत मिथ्या, जगत मिथ्या रहेछ, बुझिगएँ भइगयो भनेर अनि भक्ति साधना, प्रेम, आफ्नो साधना चाहिँ छोड्नु हुँदैन है। के भइदिन्छ, कस्ता कस्ता ऋषिमुनिहरू वर्षौँ पानी मात्रै पिएर, जल मात्रै आहार गरेर, पात मात्रै खाएर, फल मात्रै खाएर साधना गरेका ऋषिले त ज्ञान मात्रैले पनि धोका दिन्छ, ज्ञान मात्रैले पनि धोका दिन्छ है। प्रेम चाहिन्छ, भक्ति चाहिन्छ। भगवानमा प्रेम चाहिँ अटुट रूपमा आफ्नो आत्मामा निष्ठा। भन्नुहोस्। अब पहिला त सगुण स्वरूप भगवानको साधना गर्दै जाने हो, पछाडि चाहिँ के गर्नुपर्छ भन्दा निर्गुण निराकार, जो विरक्ति छ विरक्तिहरूको लागि निर्गुण निराकार भगवानको हो। जो विरक्ति छैन, भर्खर साधनामा लागेका भक्तहरूलाई चाहिँ सगुण साकार भगवानको ध्यान गर्ने विधिहरू पनि छन्। यी कति बताउनु भयो, कति बताउनु भयो, यो बताइ साध्यै छैन। हेर्नुहोस् है, यति दिव्य कथाहरू सनकादि मुनिले व्यासजीलाई बताउनु भएको छ। व्यासजीको त्यो मोह हेर्नुहोस्, मोहले के गराइदिन्छ भने हामीलाई बन्धनमा पारिदिन्छ र चित्त अशान्त गराउँछ। सबै दुःखको कारण भनेको चाहिँ हाम्रो भित्री मोह हो। मोह नाश नभएसम्म, वासना आसक्ति नाश नभएसम्म हाम्रो मुक्ति सम्भव हुँदैन। है, के कसैको केमा आसक्ति होला होइन, कसैलाई ए म यो कपडा लगाउँछु, यो खान्छु, यस्तो लगाउँछु, यसो गर्छु, कसैलाई केमा होला, कसैलाई खानामा होला, कसैलाई लगाउनमा होला, कसैलाई डुल्नमा होला। हर कुरा एउटा एउटा कुरो समाएको हुन्छ प्रत्येक व्यक्तिले। कसैलाई पैसा म यति कमाउँछु, यस्तो गर्छु भन्ने अनेक ठुला कल्पना होलान् होइन। म कसैको लक्ष्य हुन्छ म त सारा देश विदेश सम्पूर्ण डुलेर म सक्छु यो जीवनमा। यी कुनै कुरा टुङ्गिनेवाला छैनन्। हेर्नुहोस्, यो टुङ्गिँदैन, यो असम्भव छन् यी कुराहरू। घुमेर सक्नेले नि सक्दैन, लाएर सक्नेले नि सक्दैन, खाएर सक्नेले नि सक्दैन। यो यतापट्टि लाग्यो भने कहिले पनि शान्ति हुनेवाला कसैलाई पनि छैन। हेर्नुहोस्, यसकारण कसैले पनि अब हामीले एक थरी खाएको हुन्छौँ, अर्कोले अर्को थरी खाइदिन्छ। अब उसको जस्तो खाना खोज्दा आफ्नो नपुग्ला होइन, साध्यै लाग्छ अर्को, त्यो हेरेर कुनै टुङ्गो लाग्दैन। हेर्नुहोस्, हामीले एउटा थरी लगाएको हुन्छौँ, अर्कोले अर्को लगाइदेला, अब त्यो जस्तो छैन। फेरि उसको लागि त्यो त्यता दुःख गर्नु पर्यो। त्यतातिर लाग्दाखेरि के हुन्छ भन्दा हाम्रो चित्तमा विक्षेप हुन्छ, चित्त के हुन्छ, चञ्चल हुन्छ, बहिर्मुखी दृष्टि होइन, उसले लाएको, उसले खाएको, ऊ के गर्दैछ, कहाँ जाँदैछ, कहाँ हिँड्दैछ। अहिले हेर्नुहोस् न, यो मैले यो च्यानलबाट, यो इन्टरनेट माध्यमबाट हजुरहरूलाई यस्तो दिव्य कथाहरू, सत्सङ्गहरू मैले जानेको, मैले बुझेको हजुरहरूलाई सुनाउँदैछु। कतिपयले यही नेटमा पनि कति राम्रा राम्रा कुराहरू, कति ज्ञानहरू सिक्न सकिन्छ। यहीँ काफी छ, यहीँबाट सिक्ने बुझ्ने कुराहरू सर्वस्व यसैमा छ। यसैबाट नराम्रा नराम्रातिर मात्रै हेर्दै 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 गयौँ भने नराम्रै मात्रै पनि छ यहाँ खोज्ने हो भने यसैमा नराम्रो मात्रै हाम्रो चित्त बिगारिदिने मात्रै, मोहमा फसाइदिने मात्रै कुराहरू पनि यहाँ छ। अब हामी लाग्ने कता, राम्रोपट्टिको बाटो लाग्ने कि नराम्रोपट्टिको बाटो लाग्ने कि, त्यो आफ्नै हातमा छ। आफूले गरेको कर्मको फल भोग्ने आफै हो, अर्को हुँदैन। आँखाले हेरेको फल पनि भोग्नै पर्छ है, कानले सुनेको मात्रै होइन, बोलेको मात्रै होइन। हामीले आँखाले कुनै नराम्रो चिज देख्यौँ, सुन्यौँ कानले नराम्रो कुरै कुरा भने त्यो कुरो पनि हामीले भोग्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले हर कुराको हामीले के ख्याल राख्नुपर्छ भन्दा जति बेलासम्म हामीले आफ्नो आत्मा तत्त्व म हुँ भनेर नचिनिकन जति बेलासम्म हिँडिरहन्छौँ, जे जे गरे पनि त्यसका कर्मफल बन्छ। शुभ बन्यो, अशुभ बन्यो, राम्रो बन्यो, नराम्रो बन्यो, यिनका कर्मफल बन्दै जान्छ। धोक्रो भारी यति चाङ लागिरहेको हुन्छ हाम्रो कर्मका फलहरू, ती फल भोग्न फेरि जन्म लिनुपर्छ। हेर्नुहोस् त, ती फल भोग्न होइन, अब नराम्रो गरेको छ भने नरकतिर जान पर्ला। शास्त्रले लेखाएको कुरा त झुट हुँदैन होइन। पापीहरू नरकतिर जानु पर्यो, पाप कर्म भने आँखाले नराम्रो मात्रै हेरिरहेछौँ भने त्यो पनि त एउटा पाप हो। आँखाले नराम्रो हेऱ्यो कि मन बिग्रियो, मन अशान्त भयो। कानले नराम्रो सुन्यौ फेरि मन बिग्रियो। जिब्रोले नमिठो चाख्यौ त्यो मन बिग्रियो। नाकले नराम्रो सुगन्ध सुन्यौ मन बिग्रियो। प्रत्येक इन्द्रियलाई यी सारा पुराणहरूको लक्ष्य के हो, सार के हो भने, हाम्रो यो सम्पूर्ण शास्त्रहरूको सार के हो भने इन्द्रियमाथि विजय प्राप्त गर्नु। यी हाम्रा जुन इन्द्रियहरू छन् नि, इन्द्रियमा हामी यिनीहरूको वशमा पर्नुहुन्न। हेर्नुहोस्, एउटा कठोर लक्ष्य राख्ने, त्यो लक्ष्य राखेर त्यो लक्ष्यलाई कसरी परिपूर्ण गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ है हामी मानवले। हेर्नुहोस्, हामी लक्ष्य पनि छैन, केही छैन, यस्तो गर्यो आज यो कमायो भन्यो, जागिर भन्यो, मेरो तलब कहिले आउला, त्यो तलबले मेरो यो गुजारा छ, यस्तो उसो, त्यो त स्वतै छ त। व्यवहार गर्दै जाने हो, पापमय नहोस् त्यो व्यवहार। भगवान्लाई म ब्रह्म हुँ भनेर त्यो व्यवहार गर्न रोक्नुपर्छ र म ब्रह्म हुँ भनेर चिनिसकेपछि पनि त ती व्यवहारहरू गर्न मिलिहाल्छ नि, मिल्छन्। त्यो व्यवहारबाट फेरि पाप पुण्य बन्दैन। ब्रह्म हुँ भनेर चिनिसकेपछि हामीले व्यवहारै गरेछौँ भने पनि लौकिक व्यवहारहरू होइन गर्नुपर्छ आफ्नो आहारको लागि, आफ्नो जीविकाको लागि, तर त्यसबाट चाहिँ पाप पुण्य बन्दैन। हेर्नुहोस् है, यो कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छन्। यी प्रसङ्ग व्यवहार छोड भनेको होइन शास्त्रले, तिमीले पहिला आफूलाई चिन अनि व्यवहार गर। शिवम भूत्वा शिवम यजेत भनेको छ नि त होइन, यो शिव पुराण हो। शिव भएर शिव पूजा गर भनेको शिवलाई चिनेर मात्रै शिव पूजा गर। शिव पूजा गर्ने त भनेको छौँ, ए आज रुद्री लाएको भन्यो, सारालाई निम्ता गर्यो, भोजन गरायो, प्रसाद खुवायो, अनि कताको शिव कता के चिन्तन गर्ने, के ध्यान गर्ने के होइन। त साधनामा लागेको व्यक्तिलाई फौजको आवश्यकता पनि छैन। हेर्नुहोस् है, यो कुरा एउटा बुझ्नुहोला, जो व्यक्ति आफ्नो आत्मसाधनामा आत्मचिन्तनमा लागेको छ भने ऊ व्यक्तिको लागि फौज आवश्यकता छैन, एकान्त नै काफी छ, एकान्तमै उसको सर्वस्व छ। हेर्नुहोस्, यो पनि हामीले बडा बुझ्नुपर्ने कुराहरू। हामीले भन्छौँ ए फलानुको त उत्रा मान्छे छन्, उस्तोले यत्रो गरिसक्यो, हामीले केही गर्न सकेनौँ, ऊ उस्तो कुन चाहिँपट्टि चाहिँ लाग्दा हुन्छ कि होइन, ऊ त फलानु गुरुको त आमामामा कति कति मान्छे, हाम्रो चाहिँ छैन भन्छौँ, उतापट्टि गर्छौँ, त्यतापट्टि चाहिँ जाने हो कि उता जाने हो कि, अनि मन के गराइदिन्छ हेर्नुहोस् त, पत्ता गर किन गुरु र चेला दुइटै नरकमा, नरकमा के हुन्छ, ठेलामा ठेला, कुनै अर्थ हुन्न। हेर्नुहोस्, यहाँ यो कुरा बुझ्नु होला, आफूलाई चिनिसकेपछि जेसुकै गरौँ, आत्मतत्त्वलाई चिनौँ। हामीले चिनिसकेपछि हेर्नुहोस्, महाभारतमा अर्जुनले लडाइँ गर्न खोज्दाखेरि जब लडाइँ गर्न खोज्नुहुन्छ, अगाडि विपक्षीमा सबै आफ्ना छन्, गुरु छन्, भाइ छन्, सबै छन्, आफन्त छन्, कुलकुटुम्बी छन्, आफ्ना बन्धु छन्, कसरी मार्नु ए मार्ने पो त बाण हानेर। चिन्ता लाग्यो, अर्जुन त रुन थाल्नुभयो। हेर्नुहोस् है, शोक लाग्यो अर्जुन। त्यो पहिलो अध्याय त अर्जुन विषादिएको हो नि त। अनि कृष्णले के गर्नुभयो, ओहो अब यस्तो पापी दुर्योधन छ, दुर्योधनलाई मार्नु छ, अब अर्जुनले युद्ध गरेन भने त कसरी मर्छ त होइन। अर्जुनले त ज्ञान सुनाउनु पर्यो। अब कृष्णले के गर्नु हो, ज्ञान सुनाउनु भयो। हेर्नुहोस् है। अनि दोस्रो साङ्ख्य योग, कर्मयोग, कर्म सन्यास योग, आत्मसन्यास योग, एक सारा 18 योग गीता सुनाउनु भयो। अनि त अर्जुन त छर्लङ्ग, ओहो केही पनि होइन। जब अज्ञान हुन्छ नि तबसम्म अनि ओहो यो मेरो हो, यो तेरो हो भन्ने लाग्छ। हामीले आफ्नैले पाप गरेको छ भने त्यसलाई चाहिँ बाँकी राख्ने भन्नु त, ल सोच्नु त होइन। आफ्नोले घोर पाप गरिरहेछ, अपराध गरिरहेछ भने यो मेरो मान्छे हो भनेर त्यसलाई बाँकी राख्न हुन्छ? त्यो त आफ्नो कर्मले नासिन्छ। अब कृष्णले सारा सुनाउनु भयो अनि अर्जुनलाई हो म त ब्रह्म तत्त्व कृष्ण रूप कृष्ण तत्त्व पो रहेछु होइन। कृष्णको प्रेमी हुनुहुन्थ्यो अर्जुन। शिव भन्नु, कृष्ण भन्नु, राम भन्नु। फेरि आजकल त हेर्नुहोस् यो कलि व्यापक भयो कि कृष्ण मान्नेले शिव नमान्ने होइन, शिव मान्नेले कृष्ण नमान्ने, के अर्थ हो यो? त्यस्तो पनि हुन्छ त काहीँ। ल हेर्नुहोस् है, कृष्ण भक्त होइन म कृष्ण मानेको छु भन्छ, ऊ त शिवको निन्दा गरिरहेको हुन्छ। ऊ त विष्णु वैष्णव म वैष्णव हुँ भन्छ, शिव निन्दा गरिरहेको हुन्छ। ऊ त शिव मान्नेहरूले म शैवी हुँ यो भनेर विष्णुलाई निन्दा गरिरहेको हुन्छ। भनेपछि यस्तो व्यक्ति कहिले पनि तर्नेवाला हुँदैन। हेर्नुहोस्, यो कहीँ पनि शास्त्रमा निन्दा भन्ने कहीँ पनि गर्नु हुँदैन, कसैको पनि। सबै प्राणी, मानवको त कुरै छोडिदियो, मानव इतर भुसुना, किरा, फट्याङ्ग्रा, पशु चारखुट्टेवाला, वृक्ष, जति जड चेतन सम्पूर्ण सारा चराचर जगतमा कि त ब्रह्मभावले हेर्नु पर्यो कि त केही पनि होइन, आत्मतत्त्व एक। नेति नेति शेषम ब्रह्म, कि त एउटा, कि त सर्वम खल्विदम ब्रह्म, दुईटा, दुईटा भन्दा उपाय संसारमा छैन। भक्ति मार्गतिर गएदेखि सर्वम खल्विदम ब्रह्मपट्टि सबै ब्रह्म भगवानदेखि बाहेक केही छैन। ज्ञान मार्गमा गए केही पनि छैन, आत्मतत्त्व एक सक्यो। ज्ञान मार्गमा नेति नेति शेषम, अन्त्यमा शेष ब्रह्म मात्रै हो, आत्मतत्त्व मात्रै हो है। आज कतिको बुझ्नुभयो हजुरहरूले? मैले यति दिव्य कुराहरू यहाँबाट बताइरहेको छु है। नबुझेको कुराहरू चाहिँ हजुरहरूले मेरो गार्गी चौलागा फेसबुक पेज छ, त्यहाँ जोडिनु होला। त्यो अध्यात्मकै लागि भनेर जोडिनु होला है। म त्यहाँ मेरो अरू कुरो केही हुन्न, ठ्याक्क जे शङ्का लाग्छ हजुरहरूले सोद्धै त्यहाँ बुझ्न सक्नुहुन्छ। मैले जानेको बुझेको म मेरो हर समय हेर्नु, म जम्मा 4 घन्टा सुत्छु दिनमा, नत्र मेरो काम भनेको यो चिन्तन स्वाध्याय अनि हजुरहरूसँगै गन्थन हो, यसै गरी गन्थन गरेर बसिरहेको छु। त्यसै कारणले हजुरहरू जति जति हुनुहुन्छ जोडिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला जति सक्दो, सबै माझ पुगोस् न होइन। फुर्सद भएकोहरूले त फ्याट्ट यो भिडियो गर्ने के रहेछ हो भनेर यसो हेर्दै जाँदा एउटा मात्रै कुरो फ्याट्ट कानमा पऱ्यो भने त्यतिले बैराग लाग्न पनि सक्छ। हेर्नुहोस्, मान्छेको भाग्यको कुरा हो, प्रारब्धको कुरा हो। एउटै कुराले मान्छेलाई जीवन परिवर्तन गराइदिन्छ। त्यसैले परोपकार गर्नको लागि ढिला पनि गर्नु हुँदैन। सेयर गरिदिने, सब्सक्राइब गरिदिने, लाइक गरिदिने, यो कुनै हजुरहरूले यसमा केही शङ्का नगरिकन, यो कुनै हजुर के होला कसो होला भनेर नडराइकन मसँग जोडिनु होला है। यस्ता पवित्र कथाहरू यसरी ज्ञान व्यासजी जस्तालाई त अशान्त मन भएर त्यत्रा पुराण लेख्नुभयो, वेद लेख्नुभयो, उपनिषद गर्नुभयो, ब्रह्मसूत्र लेख्नुभयो, त मन अशान्त।